Hey guys, good morning from Baglung with Zone Test Bike. हिजो बेलुका पोखराबाट आइहाल्यो एन्ड सो एकछिन कल स्टार्ट गरौँ। So good morning guys from Baglung with Zone Test Bike. आज चाहिँ अब बागलुङ बजारमा जोन टेस्ट राइड। कस्तो स्मुथ कन्ट्रोलिङ छ क्या छन त। हिजो बेलुका मलाई हाइवेमा त मजा आयो क्या, तर एउटा कुरा चाहिँ यसको चाहिँ मैले ब्याड पाएको चाहिँ गाइस, हेडलाइट चाहिँ कस्तो हेडलाइटै नपुग्दो रहेछ क्या, हेडलाइटको लाइटिङै नपुग्दो रहेछ। अब अरूले नि कतिको फिल गर्नुभएको छ जस चलाएकोहरूले, मैले चाहिँ त्यस्तो फिल गरेँ। बिहानीको सुरुवात गाइस तपाईँहरूको कसरी भइरहेछ? मेरो बाटो चाहिँ मेरो चाहिँ यस्तरी भइरहेछ है, मर्निङ मर्निङ राइडको साथमा। सो बजारतिर जान लागेको म। Good morning. कस्तो स्मुथ छ क्या भगाइ त। बिहान बिहान मस्ती हान्न मजा आइरहेछ। जस अब बजारतिर गएर बाइक साइक धुनु छ। नयाँ बाइक त्यसको बुलेट हेरेर बसिरहेको तिमीहरू। ए nice nice nice, thank you. Class हो कि? ए यस, अब चाहिँ बाइक हेर्ने बेला आयो नि त होइन। यो मैले किनेको त होइन, जस्ट हेर न कस्तो छ, तिमीलाई कस्तो लाग्यो? यो चाहिँ अहिले चाहिँ अब टेक्नोलोजीको एकदम हाइली देख्यो, बाइक अफ भयो।
हजुर।
म यति मिटर टाढा आएँ नि, त्यो बाइक बन्द भयो होइन। बाइकमा हेर चाबी छैन क्या,
ओए।
बाइकमा चाबी छैन, चाबी यहाँ छ होइन।
के घडी हो?
यो जस्ट घडी हो। अब मैले जस्ट चाबी केही पनि गर्नु पर्दैन, यसलाई गोजीमा राखेँ भने अब मैले गएर यसरी यो यस्तो गरेँ भने लक हुन्छ अब भयो होइन। चाबी बाइकमा गर्दा नि यसलाई यति गरेपछि यसको नजिक आयो, यो मेरो गोजीमा हुन्छ, स्टार्ट हुन्छ क्या। यस अहिलेको हाइली लेटेस्ट अब टेक्नोलोजीको जुन तरिकामा एकदम हाई छ। अब जस्तै अब चाबी छैन भने चाहिँ अब ट्याङ्की कसरी खोल्ने भन्ने कुरा हुन्छ फेरि। जस्ट यति छ, यति छ क्या यो अठाउ त ल, यो ट्याङ्की ओपन होइन। यसमा जस टेक्नोलोजी वाइज अलिकति हाइली अब यो सिटहरू सबै होइन।
रेट नि बताइदिनु क्या।
यसको रेट त्यो बुलेटको कति होला ल भन तिमीहरूले हेरेको?
6 लाख।
6 लाख, 5 लाख,
5 लाख। 73।
570। यसको 125को 450 एराउन्ड कति छ, अनि यो 150को चाहिँ 6 छ। यसको प्राइस अलिकति महँगो छ, महँगो भए पनि यो के भन्दा अलिकति टेक्नोलोजिकल्ली अनि एकदम प्रिमियम बाइक हो क्या यो। जस्तै बुलेटको जसरी ब्रान्ड हो नि त्यसरी नै यो पनि अब बिस्तारै ब्रान्डको रूपमा आउँदैछ।
युरोप ब्रान्ड हो कि के हो?
यो हुन त चाइनिज ब्रान्ड हो केटा हो, तर चाइनिज ब्रान्ड भए पनि एकदमै प्रिमियममा छ क्या यो सबै।
ए।
झन् भन्छ नि हाम्रो अब चाइनिज मार्केट अनुसार त चाइनिज चाहिँ अब नक्कली होला सोचिन्छ नि, तर मैले पनि त्यही सोचेको थिएँ। अनि मैले जब बाइक चलाएँ नि अनि त्यस्तो त्यो फिल चाहिँ आयो क्या। कसैले चलाउनु जाने छ बाइक तिमीहरूले?
ए उडाइन्छ।
ए उडाउनु त होइन यार, होइन होइन भो यार होइन र, अहिले बाइक लाइसेन्स निकाल्नुपर्छ।
उडाइन्छ। सबले जाने इच्छा नि।
10 पास गरेपछि लाइसेन्स निकाल्ने अनि बाइक चलाउने बस त।
उडाइने हो क्या।
एन्ड तिमीहरूको रिभ्यूमा यो बाइक पनि पर्न सक्छ पछि होइन?
अब लाइसेन्स झिकेर चलाइहाल्नु सर।
ल ठिक छ, मस्ती।
किनिहाल्ने हो क्या, चलाइहाल्ने भन्दा नि।
हल्काइहाल्ने। टप स्पिड कति छ? Top speed.
Top speed हिजो मैले डबल लोडमा 110 हानेको, माइलेज एराउन्ड 60को भनेको छ, तर 45 क्रस चाहिँ छ यसको।
माइलेज पल्टाएर हेरिहाल्ने।
पल्टाइदिउँ न, एक पल्टाइदिउँ।
ए पल्टाउँदाखेरि चाहिँ पल्टाएर हेर्ने हो, पल्टाएर हेर्दाखेरि चाहिँ एउटा दामी कुरा छ फेरि।
के?
ल बाइकसँग आफै स्टार्ट अफ हुन्छ क्या बाइक चाहिँ।
हुन्छ क्या हो पक्कै। ए क्या हो?
हेर्ने, मलाई सोरुमको देख्यो भने गाली नगर्नु है दाइ, केटाहरूले भनिहालेँ होइन।
ए उडाइने अब विली सिली हान्ने यो पुरै।
हेर भाइ, ओ सोरुमको दाइ गाली नगर्नु है मलाई।
भयो भयो।
ओके, यो क्र्यास सेन्सरले चाहिँ बाइक अटोमेटिक यो गुल्ट्यो भने आफै अफ गर्ने सिस्टम रहेछ क्या यसको चाहिँ।
ए अँ।
जस बिहान बिहान बाइक एक्सपो हाने जस्तो भइरहेको छ केटाहरू। मर्निङ दाइ। के यो केटाहरू त स्याटसुट गइहाल्यो, यहाँ सर आउनुभयो क्या, सरले कहाँ बाइक हेरेर बस्यो तिमीहरू भित्र हिँड पढ्न भनेर लगाएर जानुभयो। सो सही हो, अबको जेनेरेसन भनेको उनीहरू नै हो क्या, उनीहरू अलिकति अब टेक्नोलोजीमा अगाडि पनि छ, अब बिस्तारै त्यो कुराहरू पनि बुझ्छ। अब टेक्नोलोजी भनेको अझै अझ अझ हाइपमा जाँदैछ होइन। ओके, सो फर now अब चाहिँ म बाइक साइक यसो धुन जान्छु। ओ my God, workshop त बन्द छ नि त। सो पहिला कफी खाएर बाइक पखाल्न जाऊँ कि बाइक पखालेर कफी खान जाऊँ भन्ने कुरो भइरहेछ कि मलाई। बाइक पखालेर कफी खानु भए मजा आउँथ्यो। एउटा कफी र बाइक धुने ठाउँ हुनुपर्ने क्या है।
टक्क बाइक धुँदै अनि कफी खाँदै बस्न मजा आउँथ्यो क्या। Bike and coffee, coffee and bike भन्ने। Oh my god, look at this guys, bike, ए गाडी पनि हेर्नु न यहाँ मस्ती गाडी छ क्या। Look at this, दाइको गाडी यो मस्ती। अगाडि हेर्ने गाइज, here it is, खतरा छ गाडी। कस्तो दामी गाडी छ। हेलो हेलो, ल जाऊँ जाऊँ। ओके, बागमतीको दाइले कस्तो दामी बनाउनु अगाडि। आरामै हुनुहुन्छ? नमस्ते। कुन रे दाइ यो गाडी? थार होइन, थार नै हो क्या। यो बाइक कस्तो छ?
एक्लैलाई त ठिक छ,
एक्लैलाई ठिकै देखिन्छ, तर दुईजना आएको हिजो हामी पोखराबाट, त्यो पनि ठिकै।
कस्तो हुन्छ नि कहिलेकाहीँ अलिकति त्यो झ्याक्रा झ्याक्रा भयो भने अलिक डेन्जरै हो। एक्लैलाई त आनन्द।
दाइको गाडी चाहिँ मस्त छ। अब यहाँ बागलुङ बजारमा तिमीलाई देखेको। गाइज एउटा कुरा देखाऊँ, यो बाइक भर्खर यत्रो कुदाएर आएँ, तातो छ, तर मैले यो मजाले समाउन सक्छु क्या, यो तात्दैन होइन। यो पनि एउटा यसको प्लस पोइन्ट हो। अनि पानी हान्दाखेरि यसमा पानी भित्रपट्टि चाहिँ छिर्दैन कहीँ पनि है। यो चाहिँ उहाँहरूको त्यो बनाएको टेक्निकमा नै। हस्, आराम बेफाइदै भनौँ न होइन। मैले चाहिँ के भन्छ, यो यसलाई यताउता घुमाउनु मिल्दैन क्या, यस्तो यस्तो घुमाउनु मिल्दैन क्या। जस्तै गोप्रो अब हामीले हेर्दाखेरि त ठ्याक्क यसरी हेरिन्छ नि त, यस्तो सरकार हेरिन्छ नि त, अब यसरी हेर्नुपर्छ अन छ कि छैन भनेर। टर्निङ चाहिँ वाइड लिनुपर्छ। हेर्नु न, यो ह्यान्डल चाहिँ यतिभन्दा काटिँदैन क्या, यति र यति। तर चलाउनु चाहिँ एकदम कम्फर्ट के, एकदम इजी स्मुथवाला, कहीँ शरीरमा कहीँ बलै नपरे जस्तो के, इजी स्मुथ छ क्या। ह्यान्डलिङ पनि अझ झन् बवाल छ होइन। मलाई चाहिँ मजा आइरहेको छ मस्ती है। उकालोमा 77-80को स्पिड, it's pretty good. लो ए गाडी रहेछ, मैले नदेखिरहेको यार। बस मस्ती मस्ती मस्ती, एकदम हतार भएर गाइस पानी मात्र हानेको, तर पानी मात्र हान्दाखेरि चाहिँ यो फोहोर जान्न क्या पुरै यस्तो भइगयो। तर जस पानी हानेर तर्क त मेन मेन हिलोहरू चाहिँ फाल्यो। पानी हान्दा चाहिँ किन हानेको भने चाहिँ पानी हान्दा बित्तिकै बाइकहरू कतिपट्टि चाहिँ सर्ट हुन्छ क्या, अनि यसमा चाहिँ फुल फोर्समा पानी हानेको, त्यो पनि एकदम रनिङ स्मुथली होइन। पानी हान्दाखेरि कुनै कुनैमा चाहिँ वायरिङै त्यो फोर्स यति धेरै चर्को फोर्स रहेछ त्यो पानीको फेरि यार, कस्तो त्यति फोर्स त अब नर्मली बाइकमा हान्न चाहिँ माया लाउँछ क्या हामीलाई नि, तर त्यो फोर्समा पनि यो चाहिँ जस्ट ठिकै हो होइन। तर त्यति चर्को फोर्स चाहिँ हान्न हुन्न पानी बाइकमा है नर्मली। त्यो चाहिँ त्यहाँ वर्कसपमा मैले भन्न नि भनेँ, यो तपाईँको पानीको फोर्स चाहिँ एकदम धेरै भयो, त्यति चर्को छ यार पानीको फोर्स, त्यस्तो त नहान्नुपर्ने हो। अनि त्यही भएर मैले चाहिँ पानी मात्र हानेँ अनि लिएर हिँडेँ बाइकलाई। सो यो बाइकको यो बिल्ड क्वालिटीहरू हेर्दाखेरि यो सब छ नि, यो सब एकदम प्रिमियम छ क्या। के छ त खबर? आऊ बस। कस्तो दामी छ त, आई फिल्मको सुटिङ जस्तो होइन, त्यो म्युजिक भिडियोको सुटिङ हाने जस्तो मस्ती। सही सही सही। यो बाटो चाहिँ मक्खन छ गाइज, वान मिस तल्लो गरामा गइस हो। सही हो, आयो आयो। ग्राभिटीको हातमा त अनि आउनु परेन। हिमाल हेर्नु guys. Hello hello, sorry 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 sorry. Himal हिमालको भ्यू। त्यो बाइक आज बवाल कुदायो, जस एकदम के कम्फर्टेबल नि कम्फर्टेबल, मस्ती नि मस्ती, पावर पर्फर्मेन्स होइन, अनि स्मुथनेसकै एकदम बवाल, स्मुथनेस चाहिँ बवाल लाग्यो। अब मैले यस्तो झाङराङ झुरुङ हानेको छु बाइकमा कहीँ केही आवाज छैन होइन, मस्त मजा आइरहेको छ। जस अब जाउँ आजको अब यो अहिलेसम्मको पर्फर्मेन्समा चाहिँ I'm quite satisfied, रमाइलो लागिरहेछ। अब चाहिँ यसको चाहिँ अब एमटीसँगको एकचोटि ड्र्याग हानाउँछु गाइज म। अब नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूले त्यो चेक गर्न सक्नुहुन्छ and you can determine bike लिने कि नलिने। तर मैले मेरो पर्फर्मेन्स अनुसार हाइट वाइज होइन, पर्फर्मेन्स अनुसार अनि लुक्स वाइज है, एकदम धेरैजनाले को रिभ्यू मैले पाएँ आज। सो सबैले चाहिँ लुक्स वाइज चाहिँ एकदम बवाल छ, अनि टेक्नोलोजी वाइज त बवाल भइ नै गयो। सो एकदम नेक्स्ट जेनेरेसन बाइक भन्थ्यो, साँच्चै नै नेक्स्ट जेनेरेसन अहिलेको लागि होइन, लेटेस्ट सेटिङहरू साथमा नाइट मोडदेखि लिएर होइन बवाल छ। सो होप तपाईँहरूलाई पनि रमाइलो लाग्यो होला। प्रिमियम बाइकको लुक्स के अब मान्छेहरूले के भन्नुभयो भन्दाखेरि धेरैको फिडब्याक सुन्दाखेरि यो त 350 400 सिसी 250 सिसी होला भन्नुहुन्छ, 150 भन्दाखेरि हँ भन्नुहुन्छ क्या। नेपालमा आएको पनि 2 वर्ष भइसक्यो त, 2 वर्षमा पनि कुनै पनि यस्तो ब्याड रिभ्यू छैन क्या। जस्तै हुन्छ नि अब प्राइस त महँगो छ, चाइनिज बाइक हो होइन, मान्छेको हेर्ने नजर त फरक भइहाल्छ नि, तर इन्जिन बिग्रेको यताउति त्यस्तो खासै आएको छ जस्तो मलाई लागेन क्या। मैले यताउति रिसर्च गरेँ हेरेँ पनि होइन, तर खासै त्यो इन्जिनमा चाहिँ एकदम एकदम रेसिङ बाइकमा हुनुपर्ने स्पेक्सहरू यसमा हालेर राखेको बनाएको छ क्या इन्जिनको बिल्ड क्वालिटी चाहिँ। त्यसले गर्दाखेरि चाहिँ एकदमै प्रिमियम पर्फर्मेन्स पनि आउँछ बाइकमा, माइलेज पनि एकदम राम्रो दिन्छ, एन्ड then durability पनि एकदम राम्रो हुन्छ। र अब भने रियल टेस्टको पालि आएको छ। So in next video you will check this B with MT। अब यो बी र एमटी, यसको नाम चाहिँ मैले मौरी जस्तो देखिने भएर बी राखिदिएको। एन्ड यो जोन्टेस 150 र एमटी 150को बिचमा अब म ड्र्याग गराउने सोचिरहेको छु। सो इन नेक्स्ट भिडियो हामीले हेर्नेछौँ, प्राइसको कम्पेरिजन पनि एउटै छ, पावरको कम्पेरिजन पनि एउटै छ, र अल ओभर पर्फर्मेन्स वाइज पनि अब योसँग यो र एमटी कम्पिट गर्नै पर्छ क्या, किन भन्दाखेरि प्राइस पावर पर्फर्मेन्सको हिसाबले। So in next video we will check this bike with MT 150, this B and MT 150 performance हेर्नेवाला छौँ। So stay tuned for next video, see in another vlog, another episode. Bye bye guys. Bye bye guys. Peace out. ल सबजनाले सब्सक्राइब गरिदिनु होला गाइस, सबजनाले सब्सक्राइब, बाई बाई।